नेपालमा पत्रकारिता जन्मेको, कान्तिपुर जन्मेको, समाचार लेखेको रवि लामिछानेभन्दा धेरै पहिलेदेखि।
बाह्र भाइ कान्तिपुर रवि लामिछानेको पछाडि लागेको छ,
रवि लामिछाने कानुन रूपमा जुन ठाउँमा पुगे पनि पत्रकारिता रहिरहेको छ।
सत्यता कतिको छ यसमा?
लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, यी काण्डहरू त सबै समाचार लेख्या हुन्।
सुनकाण्ड कति काण्ड कति काण्ड, केही न केही भएर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो अरे होइन?
रवि लामिछानेको फोन आयो भनेर भन्नुभयो, मैले फोन उठाएँ, अनि मलाई खोया हान्यो नि भन्नुभयो। होइन, त्यो धेरै नराम्रो भयो त भनेपछि, अनि त्यो कुरा त ठिकै छ कि, तर मलाई खोया हानेको 4 मिनटभित्र कान्तिपुरमा कसरी समाचार आयो? अर्को कुरा पत्रकारले किन छिटो समाचार लेख्यो भन्ने पनि प्रश्न पनि कुनै कुनै तार्किक प्रश्न नै भएन। खोया नै हानेको कुरा नै ठुलो कुरो हो नि कुनै नेतालाई। सहकारी अगाडि र पछाडि भन्ने विषयमा सहकारी सहकारी किन आयो? सहकारीसँग उहाँको कुनै सम्बन्ध छ भन्ने हामीलाई अनुमान पनि थिएन।
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. The ocean smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
हजुरको छोरा कति उमेरको? ठुलो चाहिँ 21 वर्षको छ होइन त?
21 वर्षको। हजुर,
अहिले भ्रमणमा जाँदैछ क्यारे, if I'm कान्छो चाहिँ भ्रमणमा जाँदैछ क्यारे होइन?
कान्छो चाहिँ, हजुर, ठुलो चाहिँ त पढ्न गइसक्यो।
पढ्न गइसक्यो, कान्छो चाहिँ भ्रमणमा जाँदैछ क्यारे। मलाई एक दुई थोक सोधिरहेको थियो होइन त, मैले नै अब म त के भन्नु अङ्कलै होला मोस्ट प्रब्ली होइन, सजेस्ट गरिरहेको थिएँ यहाँ यहाँ जाउँ भनेर होइन।
हजुर, अहिले कलकत्तामा छ। हजुर हजुर हजुर
मलाई याद आयो हजुरले यो भन्दा भन्दा हजुरको छोरा याद आयो मलाई होइन।
हजुर, हो।
यो
मैले मेरो छोरालाई पनि मैले त्यो मात्रै सपना देखाउनुपर्छ जो मैले पुरा गर्न त उसले पुरा गर्न सक्छ अथवा समाजले अथवा देशको कानुनले दिन्छ, होइन र?
हाम्रो डेमोक्रेसी मैले यसमा जोडेँ त्यसमा होइन, यो मजा आउँछ। यो 5 वर्षपछि हामी फर्केर जब यसलाई हेर्छौँ होइन, मेबी हामी त छिटै बसिहाल्छौँ होइन, तर 5 वर्ष 10 वर्ष हामी फर्केर यो हेर्दाखेरि बडो इन्ट्रेस्टिङ हुन्छ होइन। आजको दिनमा म जोड्छु यो होइन, अब यो कति समय सान्दर्भिक हुन्छ यो आफ्नो ठाउँमा छ होइन, अघि नै हजुरले निकालिहाल्नुभयो होइन। बाह्र भाइ कान्तिपुर रवि लामिछानेको पछाडि लागेको छ, रासपाको पछाडि होइन होला, रवि लामिछानेको पछाडि चाहिँ फुल्ली लागेको छ, यो सकाएरै छोड्छन् ल। त्यो जसरी त्यो के अरे मकैको खोका खाएका थिए होइन, त्यही अनुसार लागेरै छोड्छन्, यसलाई सकाउँछन् भन्ने जुन छन् होइन। मैले अनेस्टली भने, खुलेर भने है, सत्यता कतिको छ यसमा?
यो चाहिँ के हो भन्दाखेरि म तपाईँले सम्झाउनु भयो, यसमा दुईवटा कुरा छ। नेपालमा पत्रकारिता जन्मेको, कान्तिपुर जन्मेको, समाचार लेखेको रवि लामिछानेभन्दा धेरै पहिलेदेखि हो। रवि लामिछाने कानुन रूपमा जुन ठाउँमा पुगे पनि पत्रकारिता रहिरहेको छ। त्यस कारणले रवि लामिछाने अघि र रवि लामिछाने पछि पनि नेपालमा पत्रकारिता, कान्तिपुर, सञ्चारकर्म रहिरहेको छ। त्यस कारणले एउटा एउटा भाष्य के छ भने पत्रकारिता नै रवि लामिछानेपछि सुरु भएको हो भन्ने भाष्य नै गलत छ। मैले तपाईँलाई भने कि पञ्चायतकालमा मान्छे पत्रकारहरूले गोली खाएर समाचार लेखे, लोकतन्त्र आइसकेपछि पनि लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, तपाईँको ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, यी काण्डहरू त सबै समाचार लेखेका हुन् नि।
सुनकाण्ड कति काण्ड कति काण्ड,
ती समाचारबाट कान्तिपुर अथवा अरू मेन स्ट्रिम मिडिया कहाँ कसले लेखेको छैन, त्यो समाचार लेखेका हुन्। त्यसको सिलसिलामा मात्रै सहकारी प्रकरण आएको। एउटा नेपालको पत्रकारिता रवि लामिछानेको नाममा पक्षमा अथवा विपक्षमा समर्पित हुन अभिशप्त छैन। वास्तवमा
भोलि यो हाइपोथेटिकल पनि नहुन सक्ला यो होइन, भोलि उहाँलाई कोर्टबाट चाहिँ सफाइ भयो अरे, सपोज होइन, यो भयो अरे, यो दिन आयो अरे, भविष्यमा गएर भनौँ न अर्को चुनाव लडिसकेपछि अथवा केही न केही भएर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो अरे होइन,
जनताको म्यान्डेटलाई नमान्ने देशको कुनै पत्रकार, कुनै संस्था, कुनै नागरिकको त्यो हैसियत हुन्छ?
फ्रन्ट पेजमा कान्तिपुरमा रवि लामिछानेको तस्बिर आइ नै हाल्छ।
म आइहाल्छ। अस्ति आएको थियो चुनाव जितेर आउँदाखेरि युवाहरूको उभार भनेर चाहिँ उहाँले चुनाव जितेर आउँदाखेरि 20 सिट लिएर आउँदाखेरि, त्यतिखेर 20 सिट लिएर आउँदाखेरि फ्रन्ट पेजमा ब्यानर न्युज छापिएको। अर्को कुरो खोयाको प्रसङ्ग लिएर आउनुभयो। म एउटा कुरा कथा जोड्छु है। यो व्यक्तिका पछाडि कुनै पनि संस्था किन लाग्दैन भने नि संस्थाका आफ्ना जिम्मेवारी त्योभन्दा धेरै ठुला हुन्छन् कि व्यक्तिभन्दा धेरै ठुला हुन्छन्। मेरा आफ्ना आकाङ्क्षाभन्दा अथवा अर्को सञ्चारकर्मीको आकाङ्क्षाभन्दा अथवा हाम्रो म्यानेजमेन्टको आकाङ्क्षाभन्दा देशका आकाङ्क्षा धेरै ठुला हुन् कि। म तपाईँलाई एउटा कुरा भन्छु, गएको पुसमा शनिबारको दिन थियो, म घरमा थिएँ, स्विमिङ गरेर भर्खर आएको थिएँ, एकछिन त्यहाँ बसिराखेको थिएँ, फोन आयो। फोन आइसकेपछि म अलिकति उता थिएँ, बारदलीतिर थिएँ। मेरो मिसेसले भने रवि लामिछानेको फोन आयो भनेर भन्नुभयो। मैले फोन उठाएँ। फोन उठाइसकेपछि उहाँले भन्नुभयो सन्चै छ, ठिक छ, हेर्नुहोस् न खोया खोया अनि खोया खोया भन्नुभयो। केही उहाँले भनिराख्नु भएको थियो तर मैले चाहिँ त्यसलाई पर्सिभ गर्न सकिरहेको थिइनँ। अनि के भयो खोया भनेको, अनि मलाई खोया हान्यो नि भन्नुभयो। कहाँ भने पोखरामा भर्खरै खोया हान्यो। म पनि झसङ्ग भएँ, एउटा देशको नेतालाई कसैले खोया हान्यो, नराम्रो भयो नि। अनि त्यसपछि मैले के भने भन्दाखेरि होइन त्यो धेरै नराम्रो भयो त भनेपछि, अनि त्यो कुरा त ठिकै छ कि तर मलाई खोया हानेको 4 मिनटभित्र कान्तिपुरमा कसरी समाचार आयो, यो कान्तिपुरले योजनाबद्ध रूपमा गरेको भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने पर्खनुहोस्, पहिलो कुरा त तपाईँलाई खोया हान्ने, प्रचण्डलाई थप्पड हान्ने, सुशील कोइरालालाई चाहिँ दाउराले हान्ने, अर्कोलाई ढुङ्गाले हान्ने, यो जे जस्तो भए पनि कुनै पनि राजनीतिज्ञमाथि, कुनै पनि नागरिकमाथि, कुनै पनि तवरको भौतिक हमला निन्दनीय कुरा हो, गलत कुरा हो। तर एउटा राजनीतिज्ञ भएको नाताले त्यसको सामना तपाईँले गरिहाल्नुहुन्छ। तर कुनै पनि घटना भइसकेपछि छिटो समाचार कसले दियो भन्ने विषयलाई मुद्दा नबनाउनुहोस्। तपाईँको केही गुनासो छ भने म टिममा कुरा गर्छु, त्यो हाम्रो जिम्मेवारी हो। तपाईँको त्यसमा पनि केही भनाइ छ भने म कुरा गर्छु भनेर मैले भने। हुन्छ, तपाईँलाई मनले जितेर भनेको है मैले यति चाहिँ भनेर भन्नुभयो उहाँले, होइन। त्यसपछि फोन राखियो। मैले हाम्रो न्युज एडिटर हुनुहुन्छ कृष्ण आचार्य, उहाँलाई भने यो पोखरामा यस्तो काण्ड भएछ, खोया प्रहार भयो पूर्व गृहमन्त्री रवि लामिछानेमाथि, यो विषयमा हाम्रो समाचार आयो। र उहाँको एउटा भनाइ के थियो भने खोया उहाँले सहकारीको विषयमा बोल्न थालेपछि खोया हानियो भन्ने समाचारमा थियो। उहाँले चाहिँ पहिले खोया हानेको हो, ऱ्यान्डमली नै हानेको हो, त्यसपछि मैले सहकारीको विषयमा भनेको उहाँले भन्नुभयो। ठिक छ, त्यो अगाडि र पछाडिको कुरा चाहिँ के हो त्यो पनि हामी बुझ्छौँ, त्यो हाम्रो जिम्मेवारी हो, यो हामीलाई दिनुहोस् भनेर भने। र मैले हाम्रो न्युज एडिटर कृष्णजीलाई पनि त्यही भने। उहाँले पोखरामा कुरा गर्नुभयो, हाम्रो साथी टिममा कुरा गर्नुभयो र उहाँले सबै बुझिसकेपछि के भन्नुभयो भने कृष्ण उहाँले चाहिँ रविजीलाई फोन पनि गर्नुभएछ। हामीले रिपोर्टरलाई यो कुरा गऱ्यौँ, तपाईँले हाम्रो एडिटरलाई फोन गर्नुभएको रहेछ, कुरो के हो भनेर भन्दाखेरि होइन कृष्णजी फोन राख्नुहोस्, पत्रकारिता म तपाईँलाई चाहिँ सिकाउँछु, अब तपाईँहरूलाई पत्रकारिता सिकाउँछु, फोन राख्नुहोस् भनेर उहाँले फोन राखिदिनु भएछ। कृष्णजीले मलाई कल ब्याक गर्नुभयो कि रविजीलाई फोन गरेको, उहाँले त पत्रकारिता सिकाउँछु भन्नुभयो, 5 मिनटभित्रै सिकाउँछु भन्नुभयो। अब 5 मिनटभित्रै सिकाउनुहुन्छ भने त हामीले प्रतीक्षा गर्नुको विकल्प केही भएन। 10 मिनटपछि उहाँले ट्विटरमा लेख्नुभयो कि कान्तिपुरले योजनाबद्ध रूपमा यो गर्यो, त्यो गर्यो, यो गर्यो। एउटा कुरा त के भन्नुहुन्छ भने कुनै पनि मिडिया हाउसले, मैले कान्तिपुर मात्र भन्दिनँ, कुनै पनि नेतामाथि, व्यक्ति विशेषमाथि आफ्ना प्रमाणले भेटेको, आफ्नो कन्भिक्सनले भेटेको समाचार लेख्ला कि तर कसैलाई खोइ हान्न मान्छे लगाउनु भन्ने मानसिकता नै ठुलो समस्या हो एउटा। अर्को कुरा पत्रकारले किन छिटो समाचार लेख्यो भन्ने पनि प्रश्न पनि कुनै कुनै तार्किक प्रश्न नै भएन। अगाडि र पछाडिको कुरामा के गल्ती भएको हो भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यसपछि हाम्रो म्यानेजमेन्टसँग कुरा भयो, किनभने त्यो त्यसपछि त ट्विटरमा त त्यसो बाढी आइहाल्यो, आगो लाग्यो, बाढी आयो, उहाँले लेखिसकेपछि त स्वाभाविक रूपमा म्यानेजमेन्टको ध्यान आकर्षण भयो।
आगो लाग्यो, त्यसो बाढी आयो हो
उहाँहरूको भनाइ के हो भन्दाखेरि या त तपाईँहरू त्यो समाचार पुष्टि गर्नुहोस्, या त त्यो जसले लेखेको जिम्मेवार को को छन् तिनीहरूलाई कारवाही गर्नुहोस्, फेयर कुरा उहाँहरूको पनि। त्यसपछि जिम्मेवारी हाम्रो हो। स्वाभाविक रूपमा हामीले के गर्यौँ भने कृष्णजी र मातृका दाहाल हाम्रो पोखरा जानुभयो अर्को बिहान फर्स्ट फ्लाइटमा। त्यहाँ गएर त्यहाँ हामीले जाँदाको दुईवटा म्यान्डेट थियो। एउटा कुरा के हो भन्दाखेरि त्यो अगाडि र पछाडिमा उहाँ किन यति बढी लाग्नुभयो सहकारीको कुरामा? खोया हानेको, खोया नै हानेको कुरा नै ठुलो कुरो हो नि कुनै नेतालाई। सहकारी अगाडि र पछाडि भन्ने विषयमा सहकारी सहकारी किन आयो? तपाईँलाई म भन्छु, त्योभन्दा अगाडि सहकारी र रवि लामिछानेको सामान्य सम्बन्धको विषयमा पनि हामीलाई परिकल्पनामा थिएन, सपनामा पनि हामीलाई थाहा थिएन।
यस्तो भनेर अहिले जे छ
के यस्तो होइन, सहकारीसँग उहाँको कुनै सम्बन्ध छ भन्ने हामीलाई अनुमान पनि थिएन। तर उहाँले त्यो कुरालाई चाहिँ जसरी एउटा हाइप दिनुभयो नि, केही छ कि त भन्ने एउटा सिक्स्थ सेन्सले केही छ कि त त्यो पनि हेरौँ र केही रहेनछ भने हामीले रिपोर्टरलाई अन the spot कारबाही पनि गरौँ अथवा जो डेस्कमा सम्बन्धित हुनुहुन्छ न्युज प्रोसेस गर्नुपर्ने कारबाही गरौँ भने उहाँहरू जानुभयो। त्यसपछि नगरपालिका जानुभयो, पुलिसकोमा जानुभयो र उहाँले चाहिँ 300-400 पेजको चाहिँ बेलुकी 5 बजीसम्म एउटा फाइल भेटाउनु भयो कि पोखरा महानगरले अध्ययन गरेर उहाँको नाम किटेर उहाँहरूले पुलेसो कर्जा लिएर पैसा लिएको र त्यो पैसा पछि तिरिएको भनेको तर खातामा जम्मा नभएको भनेर पत्रकारले भनेको कुरा होइन, महानगरपालिकाको रिपोर्टमा भनेको कुरा भेटियो। त्यसपछि हामीले के गर्यौँ भने यो अगाडि र पछाडिको विषय चाहिँ मा हामी क्षमा माग्छौँ। उहाँले पहिले उहाँलाई खोया हान्यो, त्यसपछि सहकारीको कुरा गर्नुभयो, तर बाँकी कुरा चाहिँ हामी समाचार लेख्छौँ भनेर हामीले प्रश्न लेख्यौँ र अर्को दिनदेखि यो विषयमा उहाँको विषयमा समाचार आयो।
यो मलाई थाहा थिएन, यो मकैबाट सुरु भएको कुरा भनेर मलाई थाहा थिएन।
यो खोया यो खास चाहिँ यो खोयाबाट सुरु भयो। वास्तवमा यो विषयमा चाहिँ यो यही दिन हो।
टिकेबी होइन हो त, टिकेबी हो त, यही दिन हो, याद छ मलाई यो दिन।
हजुर हो, काठमाडौँ पोस्टमा। हजुर त्यो, हजुर त्यो दिन त्यहाँ कृष्णजी उहाँ जानुभयो।
ओहो, त्यो थाहा छैन मलाई। मातृका दाइ र
उहाँलाई स्पष्ट म्यान्डेट के थियो भने या त समाचार पुष्टि गर्ने गरी प्रमाण लिएर आउनुहोस् या त सम्बन्धित जो जो जिम्मेवार छन् उहाँहरूलाई कारवाही गर्ने।
कृष्णजी
तर हामीलाई उहाँ रवि लामिछाने र सहकारीको कुनै कनेक्सन छ भन्ने कुरा त्यो दिन त्यो घडीसम्म हामीलाई अनुमान पनि थिएन। उहाँले नै यसरी हाइप दिनुभयो कि त्यसमा के छ कि भन्ने विषयमा हामीले अनुमान गर्नुपर्ने, सोध्नुपर्ने सुरु गर्यो।
इन्भेस्टिगेसनतर्फ लागि।
त्यसपछि एकपछि अर्को फाइलहरू आउन थाले, त्यसलाई हामीले प्रस्तुत गरेको। अब अर्को कुरा के छ भन्नुहुन्छ भने हिजो भुटानी शरणार्थीको विषयमा समाचार लेख्यो बालकृष्ण खाँड अथवा टोपबहादुर रायमाझीप्रति। उहाँको पार्टी नेपाली कङ्ग्रेसप्रति अथवा टोपबहादुर रायमाझीको एमालेप्रति कुनै दुर्भावना थियो त हाम्रो? त्योभन्दा अगाडि जे जे समाचार आए कुनै व्यक्तिको प्रतिको दुर्भावना हुन् त होइनन्। यी प्रश्न हुन् र यो विषयमा के हो त भन्दा जे समाचार लेखियो त्यो विषय एउटा समाचार आयो, त्यो विषयमा संसदले छानबिन गर्यो, संसदले विशेष समितिले छानबिन गर्यो र त्यहाँ के लेखियो भने जीबी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेमाथि अनुसन्धानका लागि नेपाल सरकारलाई लेखी पठाउने भनेर लेखियो। त्यो त छ त्यहाँ, त्यो सरकारले अनुसन्धान गर्यो, गर्दैछ, अदालतले अन्तिम निर्णय दिएला। हाम्रो कुरा के छ भने कसैलाई भर्डिक्ट दिनु त होइन, यो स्थिति छ है भनेर हामीले रिपोर्ट गरेको हो। त्यस विषयमा उहाँले दण्ड पाउनुपर्छ, उहाँ जेलै जानुपर्छ, हाम्रो त्यो आग्रह पनि होइन। होइन उहाँमाथि छानबिन नभइराखोस् त्यो पनि होइन, छानबिन त हुनु पर्यो, उहाँको राजनीतिको लागि पनि छानबिन हुनु पर्यो, देशको कानुनको लागि पनि छानबिन हुनु पर्यो, त्यो भइरहेको छ। अदालतले सफाइ दिन्छ, उहाँ आउनुहुन्छ, चुनाव लड्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, ठिक छ। कि सबै कुनै न धेरै नेताहरूमाथि त प्रश्न त उठेका छन् नि, त्यो नेताहरूले आफ्नो एउटा ड्यु प्रोसेसबाट आउनु भएको छ, त्यसप्रति कुनै मिडियाले आफ्नो जीवन मरणको सवाल बनाउने कुरा पनि छैन, त्यो प्रोफेसनल कुरा पनि होइन। र के हो भन्दाखेरि त्यसपछि पनि हाम्रा समाचार सहकारी बाहेक पनि अरू समाचार छन् नि, ठाउँ ठाउँमा पुलमा भ्रष्टाचार भएका समाचार छन्, पुलहरू चाहिँ आधा बनेर छुटेका समाचारहरू छन्, हामीले लेखेका छौँ। अस्पताल 296वटा अस्पताल केपी शर्मा ओलीको पाला 2077 सालमा एकै दिन शिलान्यास भएको थियो, ती अस्पतालमा अहिले फोहोर फाल्ने खाल्डो बनाएर गरिएका छन्, एउटा इँटा पनि राखिएको छैन बनाउने, संरचना बनाउने भनेर त्यो विषयमा समाचार लेखिएको छ होइन। माओवादीका कृष्णबहादुर महरा र तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोराहरूले चाहिँ चाइनामा गएर तमसुक गरेर उधारोमा सुन ल्याएर तस्करी गरेर नेपालमा बेचेका कुरा हामीले पनि छाप्यौँ। उनीहरूलाई पनि दिपेश पुनलाई रवि लामिछाने गृहमन्त्री भएकालाई पनि पक्राउ गरियो। त्यो भनेको कुरा उहाँहरू कुनै कोहीप्रति पनि व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा कुनै दुर्भावना भएर होइन, त्यो हाम्रो धर्मका आधारमा हो। र त्यो विषयमा म इन्ट्रेस्टिङ कुरा गर्छु। स्वाभाविक रूपमा त्यो विषयमा यो विषयमा चाहिँ अन्तिम निर्णय गर्ने त कसले हो त? अदालतले गर्ने हो। अदालतले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, न हामी हो त्यो भन्ने, न उहाँको पार्टी हो होइन, न त्यो कुरा अदालतले सुन्छ भन्ने हामीलाई विश्वास छ। अदालतले के सुन्छ भने फाइलमा के आउँछ त्यो सुन्छ। तर यो कुरा चाहिँ हामी खोज्दै गएको होइन भन्ने कुरा मैले तपाईँलाई खोज्दै गएको होइन, त्यत्रो व्यथिति भएको खोज्नु पर्थ्यो हामीले पहिले, तर हामीलाई त्यो क्लु नै थिएन कि खासमा क्लु नै थिएन। त्यो खोया काण्डभन्दा अगाडि हामीलाई क्लु नै थिएन।
यो मजाको कुरा आयो नि त यो, त्यसको मतलब होइन खोयाबाट सुरु भयो, हाने चाहिँ कसले रहेछ त्यसमा।
हजुर
यो एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन निस्क्यो। उमेश, म अझ टाइम लिन्छु, if you want to take a break please let me know है, ब्रेक लिनु।
ठिकै छ, ठिकै छ।
यो बडो इन्ट्रेस्टिङ कुरा निस्क्यो होइन, किनभने यो सबैलाई यो आजको दिनमा ट्विटर मात्र होइन, हरेक सोसियल मिडियामा कतै न कतै मान्छेलाई इन्ट्रेस्ट भएको कुरा भयो, जनतालाई इन्ट्रेस्ट भएको कुरा भयो, देशभित्र पनि देश बाहिर पनि होइन। यसको आउटकम के हुन्छ त्यो त समयले बताउँछ नै होइन,
र अदालतले जान्ने कुरा हो।
एक्ज्याक्टली, त्यसमा त कुनै डाउटै छैन होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.